कुनै बेला यस्तो एउटा चाहिँ नि आँटिलो व्यक्ति नेपालको राजनीतिमा चाहिँ नि आउँछ, हेर्नुहोस्, कोही पनि बाँकी रहन्छ जस्तो मलाई लाग्दैन। मसँग पनि प्रमाणहरू धेरै छन्, मैले मिति समेत टिपोट गरेको छु के खोजी भएको बेलामा कसैले चाहिँ नि सपोर्टको लागि माग्यो भने व्यक्ति हेरी दिउला, विश्वसनीयता इमान्दारिता हेरी दिउला। रवि लामिछानेजी चाहिँ नि आउनुभयो, छोटो समयमै चाहिँ नि एउटा सम्भावना बोकेर आउनुभयो, उहाँलाई पनि सत्ताबाट चाहिँ नि निषेध गर्न त भरमुख चाहिँ नि प्रयत्न भएकै हो। रवि जब गृहमन्त्रीबाट हट्नुभयो, उहाँले त्यो संसदमा बोलेको दिन र रविजीलाई गिरफ्तार गरेको दिन बीचमा त जाहेरी त आएन त। कुन जाहेरीको आधारमा उहाँलाई चाहिँ समातियो? यति कुरा पनि चाहिँ नबुझ्ने भने गगनजीको चाहिँ नि प्रमाण भएको व्यक्तिले त्यसरी बोल्दैन के। उहाँसँग आधिकारिक त्यस्तो चाहिँ नि सत्य चाहिँ नि सूचना छ भने फलाक्दै हिँड्ने होइन के। समय आयो भने म देखाइदिन्छु, मसँग प्रमाण छ। कहिले आउने हो त्यो समय? कहिले आउने त्यो समय? आउने कहिले हो भने अहिले उहाँहरूको हाली मुहाली छ, एक छत्र राज्य छ। आज तपाईँ जानुभयो, भोलि उहाँ हुन्छ, उहाँ जानुभयो भने म, फेरि म पछि तपाईँ नै हो। सत्ताको म्युजिकल चेयरमा रहुन्जेलसम्म मलाई तपाईँले भन्नुहुन्छ भने म लेखेरै दिन्छु, केही परिवर्तन चाहिँ हुन्न। हेर्नुहोस्, बरु बिग्रेला सप्रिन्न। धेरै उहाँहरूले चाहिँ पावरमा पनि बसिसक्नुभयो, कोही 5 पटक, कोही 4 पटक, कोही 3 पटक, कोही 1 पटक। के को लागि? तपाईँको अन्तिम इच्छा के छ भनेर समाउन गयो, कुन स्रोतबाट गयो त्यो? रातारात चाहिँ प्रहरी चाहिँ नि किन गयो रातारात के? रविजी त अहिले चाहिँ नि भागी जाने व्यक्ति त होइन। उहाँमाथिको सम्पूर्ण अनुसन्धानका चाहिँ नि फाइलहरू, मिसिलहरू, फाइलहरू सबै कहाँ छ? कोर्टमा छ। अब रविजी क्लिन चिट दिने बित्तिकै उहाँको पोलिटिकल हाइट त माथि जान्छ नि। पाँचैवटा अदालतबाट उहाँले क्लिन चिट पाउनुभयो भने पोलिटिकल दृश्य आजको जस्तो हुँदैन, फेरिन्छ। अहिलेका पात्रहरू लक्षित जति पनि मुद्दा छ, ड्याङ ड्याङ त्यो चाहिँ नि मुद्दा इमान्दारीका साथ, मोल मोलाई नगरिकन इमान्दारीका साथ उहाँले चाहिँ नि अनुसन्धान अगाडि बढाइदिनु भयो भने त्यसपछि हेर्नुहोस् न माहौल। जनताले त यो खोजिरहेको छ कि निकास कहिले पाउने, 40 वर्षसम्म एउटै व्यक्ति हुने राजतन्त्र चाहिँ नि सत्तामा आएर ज्ञानेन्द्र शाहको भूमिका निर्णायक चाहिँ नि हुने भयो भने पहिलो निर्णय सबैको फाइल चाहिँ नि खुल्छ, त्यो चाहिँ नि ध्रुव सत्य हो। खुल्यो भने जनताले पनि अपार समर्थन गर्छन्। अहिले जनताको कुण्ठा हेर्नुहोस् त, कति आक्रोश छ, त्यो त देखिया छैन कि यदि फाइल।